गलत रूपमा रहेका नीतिहरूलाई परिमार्जन गर्ने, समय सापेक्ष बनाउने, देशको हितमा बनाउने र अधिकतम जनताले अपनत्व महसुस गर्ने गरी अगाडि बढाउने अभियानको नेतृत्व एउटा सांसदले गर्नुपर्ने अवस्थामा स्वाभाविक रूपमा जिल्लाको अभिभावक हुनुको नाताले एउटा सांसदबाट जिल्लाले ठुलो अपेक्षा गर्छ। एउटा सांसदबाट जिल्लाले समग्र जिल्लाको नेतृत्व गरिदियोस् भन्ने चाहन्छ। त्यसै हिसाबले हामी निर्वाचित भइसकेपछि जिल्लालाई कसरी अगाडि बढाउँछौँ, कसरी जिल्लाको नेतृत्व गर्छौँ, हाम्रा प्राथमिकताहरू के के हुन सक्ला भन्ने सन्दर्भमा हामीले यो वाचापत्र तयारी गरेका छौँ। यहाँहरूले वाचापत्र हात हातमा सम्भवतः प्राप्त गरिसक्नु भएको छ। जेनजी आन्दोलन भदौ 23 र 24 को जेनजी आन्दोलनको म यो विशेष भणीमा स्मरण गर्छु। त्यस दिन भएका शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै म यो वाचापत्रको सार संक्षेप यहाँलाई सुनाउँछु। हामीले अर्घाखाँचीलाई समृद्ध बनाउने सवालमा, अर्घाखाँचीलाई आजको अवस्थाबाट माथि उठाउने सवालमा हामीले मुख्यतः दुईवटा कुरामा ध्यान केन्द्रित गर्न खोजिरहेका छौँ। अर्घाखाँचीलाई धार्मिक पर्यटन र कृषिको व्यवसायीकरण, यी दुई कुरामा टेकेर हामी अगाडि बढ्न सकिन्छ, जिल्लालाई समृद्धिको बाटोमा लैजान सकिन्छ भनेका छौँ। हामीले धार्मिक पर्यटनको लागि अर्घाखाँची जिल्लामा रहेका प्रमुख धार्मिक स्थलहरूलाई जोडेर अर्घाखाँचीको धार्मिक पर्यटनको गुरुद्वारा निर्माण गरेका छौँ। अर्घाखाँचीमा विभिन्न धार्मिक स्थलहरू छन्, ती धार्मिक स्थलहरू नै अर्घाखाँची जिल्लाको मुख्य सूत्रधारको रूपमा, मुख्य भविष्यको रूपमा, मुख्य सम्भावनाको रूपमा हामीले अगाडि सारेका छौँ। यसको डिटेल यहाँहरूले वाचापत्रमा हेर्नुहुन्छ। त्यसपछि हामीले कृषिलाई फोकस गर्न खोजेका छौँ। अर्घाखाँचीको हकमा वन्यजन्तु व्यवस्थापनका कुरा अनि कृषिको बजारीकरणको सुनिश्चितताका कुरा, किसानले उत्पादन गरेको कृषि उपजलाई राज्यले एउटा संयन्त्र बनाएर किन्ने कुराको ग्यारेन्टी गरिदियो भने, किसानले उत्पादन गरेको कृषि उपज बारी नै कुहुन परेन भने त्यसले धेरै अर्थमा बेरोजगारी अन्त्य गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले वन्यजन्तु तथा यो निकुञ्ज ऐनलाई संशोधन गरेर अहिले हामीले जिल्लाको मुख्य समस्याको रूपमा देखेका बाँदर, बँदेल, दुम्सी जस्ता वन्यजन्तुहरूको आतङ्कलाई कम गर्दै किसानलाई व्यवसायिक बनाउन सकिन्छ भन्ने कुरामा हामीले हाम्रो वाचापत्र बोलेको छ। यहाँहरूले वाचापत्रमा हेर्न सक्नुहुन्छ। यति मात्रै होइन, हामीले अर्घाखाँची जिल्लामा कृषि उपजको लागि चाहिँ पकेट क्षेत्रहरूको अवधारणा ल्याएका छौँ। विभिन्न क्षेत्रहरूमा सम्भाव्यता भएका क्षेत्रहरूको पहिचान गरेर पकेट क्षेत्रको रूपमा विकास गर्ने अवधारणा ल्याएका छौँ। शिक्षा क्षेत्रमा पनि हामीले अर्घाखाँची जिल्लालाई एउटा विशेष क्षेत्रको रूपमा कृषि क्षेत्र के अरे शिक्षा क्षेत्रलाई अलिक अगाडि बढाउन खोजिरहेका छौँ। जस्तो अर्घाखाँची जिल्लामा अहिले पनि पूर्ण रूपमा विश्वविद्यालयबाट मान्यता प्राप्त क्याम्पसहरू छैनन्। कम्तीमा एउटा क्याम्पस चाहिँ विश्वविद्यालयको पुनः स्वीकृति प्राप्त होइन, पुनः आङ्गिक क्याम्पसको रूपमा एउटा बहुमुखी क्याम्पस चाहिँ अर्घाखाँची जिल्लामा सञ्चालन गर्नुपर्छ भनेका छौँ। अनि शिक्षा क्षेत्रमा भएको अति राजनीति तपाईँहरूले देख्नु भएको छ, यो अति राजनीति अन्त्य गर्ने गरेरै हामी अगाडि बढ्छौँ। अनि अर्को एउटा मुख्य कुरा चाहिँ अर्घाखाँची जिल्लामा हामीले जिल्ला सदरमुकाम समितिमा एउटा नमुना आवासीय विद्यालय कन्सेप्ट ल्याएका छौँ। यसमा जिल्लामा रहेका अति विपन्न, अति कमजोर आय भएका मान्छेहरूलाई आवासीय सुविधासहितको निःशुल्क रूपमा शिक्षा, निःशुल्क रूपमा खाना, निःशुल्क रूपमा बसाइ हुने गरेर जेहेन्दार विद्यार्थीहरूलाई, विपन्न विद्यार्थीहरूलाई चाहिँ आवासीय विद्यालयको नमुना एउटा विद्यालयको कन्सेप्ट ल्याएका छौँ। हामी जिल्ला सदरमुकाम सन्धिखालकामा सम्भव सन्धिखालकामा एउटा आवासीय विद्यालयको कन्सेप्ट अगाडि सारेका छौँ। यसले शिक्षा क्षेत्रमा अर्घाखाँची जिल्लाको शिक्षा क्षेत्रलाई सुधार्नमा कोसेढुङ्गा साबित हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस्तै शिक्षा र स्वास्थ्य सँगसँगै खेलकुदलाई पनि हामीले विशेष प्राथमिकताका साथ अगाडि बढाउने सोचेका छौँ। जिल्लाका हरेक पालिकाहरूमा चाहिँ जिल्ला स्तरीय खेल मैदान, अहिले आम युवाहरूको चासो र चिन्ता खेल मैदान भएन भन्ने छ। हामीले जिल्लाका विभिन्न पालिकाहरूमा वडाहरूमा पुग्दा धेरै युवाहरूले चाहिँ हामीलाई स्टेडियम चाहियो भन्नुभएको छ। स्टेडियमको गुनासो छ, खेल्ने ठाउँ छैन। त्यसैले हामीले हरेक पालिकामा कम्तीमा एउटा जिल्ला स्तरीय खेल मैदानको कन्सेप्ट ल्याएका छौँ भने जिल्ला स्तरीय खेलाडीहरू, राष्ट्रिय स्तरका खेलाडीहरू, पालिका स्तरका खेलाडीहरूलाई चाहिँ सकेसम्म नियमित आयको लागि केही न केही व्यवस्था गर्नुपर्छ भन्ने ढङ्गले हामीले त्यसको लागि आवश्यक पहल गर्ने सोच बनाएका छौँ। यहाँहरूले यो कुरा हाम्रो वाचनमा विस्तृतमा पाउनुहुन्छ। अनि हामीले अहिलेसम्म कागजमा सीमित रहेको नौमूले, जुन आजसम्म कागजमा मात्रै सीमित रह्यो, यो पञ्चायत कालमा सर्वे भएको नौमूले अहिलेसम्म अलपत्र जस्तै छ, कागजमा सीमित छ। यसलाई चाहिँ हामीले अब कागजबाट माथि निकालेर निर्माणतर्फ अगाडि बढाउने, यसलाई सबैको अपनत्व हुने गरेर, सबै जिल्लावासीको अपनत्व हुने गरेर यसलाई नौमूलेको लागि चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। नौमूले सरकारी बजेटबाट हुन्छ अथवा विकास सहायता संस्थाहरूको सहयोगमा हुन्छ अथवा अर्घाखाँची र प्युठान जो यसका प्रत्यक्ष प्रभावित क्षेत्र हुन्छन् ती प्रभावित क्षेत्रका जबसम्म जनताहरूको लगानी उहाँहरूले प्रतिफल पाउने गरेर हुन्छ होइन, यसलाई चाहिँ अगाडि बढाउने हाम्रो सङ्कल्प छ। अनि अर्घाखाँची जिल्लाको सडक मैले अघि पनि भन्दै थिएँ, अर्घाखाँची जिल्लामा टोल टोलमा सडक त पुग्यो तर गुणस्तरीय सडकको अर्घाखाँचीमा समस्या छ। धेरै टोलहरूमा, धेरै बस्तीहरूमा अहिले पनि बर्खा लाग्यो भने गाडी चल्दैन। त्यो अवस्थालाई निर्मूल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। हामीले यसलाई अर्घाखाँची जिल्लामा सडकको सन्दर्भमा विशेष योजना नै बनाएका छौँ। यो सन्धिखालको गोरुसिंगे सडकलाई स्तरोन्नति गर्ने, कम्तीमा 2 लेनको बाटो, गाडी क्रस हुनको लागि चाहिँ एउटा गाडी लाइन लाग्नुपर्ने परिस्थिति अहिले कतिपय ठाउँहरूमा देखिन्छ। त्यो अवस्था अन्त्य गर्ने हाम्रो प्रयत्न रहन्छ। अनि मदन भण्डारी राजमार्गले अर्घाखाँचीलाई ठगेको छ, यहाँलाई जानकारी छ। अर्घाखाँचीको भूगोल भएर जानुपर्ने मदन भण्डारी राजमार्गले चाहिँ अर्घाखाँचीमा आइसकेपछि घुमाएर अर्को बाटो गुल्मीतिरबाट घुमाइएको छ। हामीले यसलाई चाहिँ मदन भण्डारी राजमार्गलाई पुनर्रेखाङ्कन गरेर अर्घाखाँची जिल्लाको मध्य भागबाट जाने गरेर यसको पुनर्रेखाङ्कन गरेर अगाडि बढ्नुपर्छ मदन भण्डारी राजमार्ग भनेका छौँ। यसलाई हामीले अगाडि बढाउँछौँ। जस्तो त्यस पछाडि सालधनी ढोरपाटन सडक वर्षौँ भयो, अहिले पनि ठिक ढङ्गले जान सकेको छैन, अगाडि बढ्न सकेको छैन। यसलाई चाहिँ अविलम्ब यो कामलाई हामीले पूर्ण गर्न प्रयत्न गर्छौँ। गच्छे भालुवाङ सडक चाहिँ लामो समयसम्म अलपत्र अवस्थामै छ। यो निर्माण सुस्त सुस्त गतिमा भएको निर्माणलाई चाहिँ अलिक अगाडि बढाउनुपर्छ, अलिक सक्रियतासाथ अगाडि बढाउनुपर्छ भनेका छौँ भने जिल्लाबाट विभिन्न जिल्लामा जोड्ने सडकहरू जस्तो अर्घाखाँची पाल्पा, अर्घाखाँची गुल्मी, अर्घाखाँची प्युठान होइन, अर्घाखाँची जिल्लाबाट अरू जिल्लामा जोड्ने अन्तर जिल्ला सडकहरूलाई चाहिँ हामीले अविलम्ब यसलाई फोकस गर्ने कार्यक्रम राखेका छौँ, कार्यक्रम सोच बनाएका छौँ। त्यस्तै प्युठानको बरौलाबाट चाक्ला जोड्ने बाटो 2065 सालमा उद्घाटन भए पनि नियमित रूपमा सञ्चालनमा आएको छैन अनि यसको सञ्चालनमा हामी जोड गर्छौँ। सँगै हामीले अर्घाखाँचीमा निर्माण हुने बाटो, जुन हामीले बाटोहरू निर्माण गर्छौँ, यस्ता महत्त्वपूर्ण बाटोहरूमा चाहिँ सडक बत्ती, पुल अनि विश्राम स्थल तथा सडक सुरक्षा पूर्वाधारहरू मुख्य मुख्य सबै बाटोहरूमा सडकको साइडमा बार लगाउने, त्यसलाई त्यो क्यास ब्यारियर भन्छ, त्यसलाई सुरक्षाको लागि क्यास ब्यारियर भन्छ है। त्यो चाहिँ मुख्य मुख्य बाटोमा हरेक बाटोहरूमा ठाउँ ठाउँमा मात्रै होइन, हरेक ठाउँमा त्यो खालको सुरक्षा अवलम्बन गर्ने गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै हामीले विश्राम स्थल भनेका छौँ। अहिले हामीले कस्तो देख्छौँ भने अर्घाखाँचीमा देशैभरि पनि गाडीलाई जहाँ मन लाग्यो उसलाई जहाँ मिठो हुन्छ त्यहीँ गाडी रोकिदिने अनि ग्राहकहरूले यात्रुहरूले जबरजस्ती खानुपर्ने परिस्थितिको अन्त्य गर्नुपर्छ भनेका छौँ हामीले। मुख्य बाटोहरूमा चाहिँ हामीले विश्राम स्थलको कन्सेप्ट अगाडि सारेका छौँ। त्यो विश्राम स्थलमा त्यो ठाउँमा यात्रुहरूले फ्रेस हुने ठाउँहरू हुन्छ, त्यो ठाउँमा गाडीहरू सर्भिसिङ गर्न मिल्ने ठाउँहरू हुन्छ। त्यो विश्राम स्थलमा पुगेपछि हरेक गाडीले चाहिँ एकपटक सर्भिसिङ गर्छन् गाडीहरू, हेर्छन् गाडीहरू होइन, त्यस्तो खालको व्यवस्था मिलाउनुपर्छ भनेका छौँ। अनि त्यो ठाउँमा गुणस्तरीय होटलहरू जहाँ पनि रोक्नु नरोक्ने, एउटा विश्राम स्थलमा रोक्ने, त्यहाँ गएर गाडीको चेकजाँच पनि गर्ने, अब के अरे यात्रुहरूले खाना पनि खाने, फ्रेस पनि हुन मिल्ने, नुहाउनु धुन पनि मिल्ने खालको गरेर विश्राम स्थलको कन्सेप्ट बनाउनुपर्छ भनेर हामीले भनेका छौँ भने हामीले अन्तरपालिका सडक सञ्जालको कन्सेप्ट अगाडि सारेका छौँ। हामीले पालिकाहरूलाई जोड्ने सडक रिङ रोड बनाउनु अर्घाखाँची जिल्लाका मुख्य पालिकाहरू, मुख्य पालिकाको मुख्य मुख्य के भन्छ मुख्यालय जस्तो पालिका केन्द्रमा चाहिँ जस्तो दुर्गा फाँट हुँदै यो हाम्रो ठाडा सिद्धगङ्गाको अनि भूमिकेशनको केन्द्र, मालरानी केन्द्र, छतरदेवको केन्द्र, यसलाई चाहिँ जोडेर रिङ रोडको रूपमा हामीले अन्तरपालिका सडक सञ्जालको कन्सेप्ट अगाडि सारेका छौँ भने जिल्लामा रहेका साना सडकहरू, भित्री सडकहरूलाई जोड्ने कुरा भइहाल्यो। अनि जिल्लामा धेरै बस्तीहरू उजाड भएका छन् बसाइसराईले, जिल्लाका धेरै धेरै भूगोलहरू रित्तिएका छन्। यसलाई अब कम गर्नको लागि चाहिँ यसलाई अब हामीले उजाड होइन उर्वरता अभियान, हामीले उजाड भूमिहरूलाई चाहिँ उर्वर बनाउने, त्यसलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने रूपमा कल कारखानाको विकास गर्ने अनि व्यावसायिक पर्यटन अगाडि बढाउने गरेर उर्वरताको रूपमा उजाड भूमिलाई अगाडि बढाउने सोचिरहेका छौँ भने हाम्रो एकीकृत बस्ती परियोजना छ। अर्घाखाँची जिल्लाका केही भागहरू जस्तो मालरानीको केही भाग, चितुङ्गाको केही भागमा चाहिँ असाध्यै पातलो बस्ती, असाध्यै पातलो बस्तीले गर्दाखेरि विकास निर्माणमा प्रत्यक्ष रूपमा प्रभाव परेको छ अथवा असर भइरहेछ। यसलाई चाहिँ हामीले एकीकृत बस्ती विकास परियोजना बनाएर चाहिँ कार्यक्रम अगाडि बढाउने सोचिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ विकास निर्माणमा सहजता हुन्छ भन्ने हाम्रो बुझाइ छ। अर्को अर्घाखाँची जिल्लाको तपाईँहरूलाई पनि जानकारी छ, भुजुङ्गे अनि यो सिद्धगङ्गाको जोखले जस्ता ठाउँहरूमा विगतका वर्षहरूमा यो पहिरोका कुरा चर्किएर समस्या भएका होइन, जोखिम भएका कुराहरूले गर्दाखेरि चाहिँ हामीले अब अर्घाखाँची जिल्लामा अर्घाखाँची जिल्लाभरलाई यसपल्ट सरलाई स्क्यान गर्नुपर्छ भनेका छौँ। हामीले जिल्लाले नै स्क्यान गरिदिने, कुन ठाउँमा बस्न योग्य ठाउँ छ त, कुन ठाउँमा बस्न सक्छौँ हामी, कुन ठाउँमा बस्न सुरक्षित छ, यसको पहिचान हामीले जिल्लाभरको स्क्यान गरेर त्यसलाई हामीले भूगर्भीय जोखिम मूल्याङ्कन गर्ने सोच बनाएका छौँ। अनि त्यो मूल्याङ्कन गरिसकेपछि मात्रै बल्ल निर्माणका कामहरू सुरु गर्ने, घर बनाउने, बस्ने कुराहरूको निर्केल गर्ने गरियो भने आगामी दिनमा चाहिँ यस्ता समस्याहरू आउँदैनन् भन्ने खालको हाम्रो बुझाइ छ। अनि हामीले हाम्रो वार्तापत्रमा उल्लेख गरेका छौँ, जिल्लाभित्र अतिक्रमण गरी बनाइएका सबै सार्वजनिक जग्गाहरू चाहिँ सरकारको नाममा फिर्ता ल्याउनुपर्छ। हामी त्यो फिर्ता ल्याउनको लागि सङ्कल्प गर्छौँ, प्रयत्न गर्छौँ। कुनै पनि ठाउँमा सार्वजनिक सम्पत्तिको दुरुपयोग चाहिँ हामीले हुन दिँदैनौँ। अनि जिल्लाभित्र रहेका भूमिहीन सुकुम्बासीहरू, जिल्लाभित्र रहेका कमजोर अवस्था भएका मान्छेहरू जसको नाममा भूमि हुँदैन, जग्गा हुँदैन, उहाँहरूको चाहिँ समस्या अविलम्ब समाधान गर्ने र भूमिहीन चाहिँ कसैलाई पनि हुन नपर्ने परिस्थितिको निर्माणका लागि हामीले आवश्यक पहल गर्छौँ भने यो सिद्धगङ्गा नगरपालिकाको वार्ड नम्बर 14 को विक्रमको यो विक्रम बाबरा लगायतका त्यो क्षेत्रहरूमा चाहिँ उच्च दरको कारण राज्यले एउटा विधि त निर्माण गरेको छ, तर उच्च करको दरका कारणले गर्दाखेरि चाहिँ त्यहाँको जग्गा व्यक्तिगत रूपमा किन्नभन्दा पनि बढी महँगो पर्ने गरेर राज्यले करको दायरा बनाएको कारणले गर्दाखेरि त्यहाँ भूमिहीनहरूले अहिले पनि जग्गा पूर्जा नपाएको देखिएको छ। सिद्धगङ्गा त्यो एरियामा, त्यो आसपासमा हामीले यसलाई करको दायरा कम गरेर हुन्छ कि कमसेकम आफ्नो भूभाग चाहिँ लाल पूर्जा आफूले पाउनुपर्ने गरेर यसलाई पहल गर्ने सोच बनाएका छौँ। अनि डिजिटल ड्यासबोर्डमा हामीले अलिक फरक ढङ्गले पनि यसलाई उल्लेख गर्न खोजेका छौँ। जिल्लामा कति पैसा आउँछ र यसको खर्च कसरी गरिन्छ भन्ने कुराको विवरण चाहिँ आम जनताहरूले मोबाइल एप्समा सानो फेसबुक खोलेर हेरे जस्तै गरेर सर हेर्न मिल्ने गरेर होइन, कति खर्च आयो, कुन कुन शीर्षकमा आयो, कति कति खर्च गरियो भन्ने कुरा सरसर्ती हेर्न मिल्ने गरेर आम जनताले पढ्न मिल्ने गरेर चाहिँ डिजिटल ड्यासबोर्डको कन्सेप्ट सारेका छौँ भने हरेक 6-6 महिनामा उम्मेदवारले प्रतिनिधिले, सांसदले हैन हरेक 6-6 महिनामा चाहिँ जनतालाईसँग अन्तर्क्रिया गर्ने, जनतासँग छलफल गर्ने अभियानको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यस्तै गरेर सिद्धगङ्गा जिल्लाको छत्रदेव, सन्धिखर्क, मालारानी लगायतका पालिकाहरूमा हामीले के के गर्न सक्छौँ भन्ने कुरा मुख्यतः केही केही विशेष योजनाहरू यहाँहरूले वार्तापत्रमा हेर्नुहुन्छ। अनि अर्घाखाँची जिल्ला अस्पतालको कुरा, अर्घाखाँची जिल्ला अस्पताल अहिले पनि उपकरणविहीन जस्तो, डाक्टरविहीन जस्तो, होइन, पूर्वाधारविहीन जस्तो निकै सङ्कटमा जिल्ला अस्पताल छ। जति जिल्ला अस्पताल जुन स्तरको बन्नु पर्थ्यो होइन, भौतिक हिसाबले भन्नुहोस् अथवा त्यसको व्यवस्थापकीय हिसाबले भन्नुहोस्, जुन स्तरमा जिल्ला अस्पताल पुग्नु पर्थ्यो त्यो अवस्थामा जिल्ला अस्पताल छैन। त्यसलाई चाहिँ हामीले जिल्ला अस्पतालमा मेडिसिन, स्त्री रोग, बाल रोग, एनेस्थेसिया विशेषज्ञ स्थायी रूपमा व्यवस्था गर्नुपर्छ, गरिनेछ भनेका छौँ। अनि पहिलो कुरा त यसलाई 50 शैय्याको उपकरण र विशेषज्ञ चिकित्सा सुविधासहितको सुविधा सम्पन्न अस्पताल सञ्चालन गर्ने हामीले प्रयत्न गर्छौँ, हामीले त्यसलाई अगाडि बढाउँछौँ। सँगै विभिन्न कुराहरू यसमा छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि हामीले स्थानीय तहमा रहेका अस्पतालहरूलाई चाहिँ अविलम्ब सञ्चालन गर्ने, जुन हामीले देखिरहेका छौँ जिल्लामा निर्माण भइरहेका स्थानीय तहमा बनेका अस्पतालहरूलाई चाहिँ अविलम्ब सञ्चालन गर्ने र हामीले drone based medical response system सुरु गर्ने भनेका छौँ। जस्तो एकछिनलाई मानौँ पाणिनीको पालिका अस्पतालमा ब्लडको समस्या भयो, बिरामी उपचार गर्दा ब्लड समस्या भयो, ब्लड भएन भने जिल्ला अस्पतालमा हामीले ब्लड ब्याङ्क सञ्चालन गरेका हुन्छौँ। जिल्ला अस्पतालमा हामीले ब्लड ब्याङ्क सुरु गर्छौँ। यहाँबाट ड्रोन मार्फत तुरुन्तै जिल्ला अस्पतालसम्म ब्लड पुग्छ, के पानी अस्पतालसम्म ब्लड पुग्छ तुरुन्तै होइन। औषधीय उपकरणहरू सामग्रीहरू चाहिँ ड्रोन सिस्टमबाट त्यति खर्चिलो पनि हुँदैन, त्यो सिस्टमबाट तुरुन्तै सम्बन्धित बिरामी भएको अस्पतालसम्म पुग्छ र त्यसले यो जोखिम चाहिँ कम गर्छ। बिरामीहरूले चाहिँ अकालमा मर्नु पर्दैन भन्ने कुरालाई हामीले जोडेर drone based medical response system चाहिँ हामीले सुरु गर्छौँ। अनि मैले अघि पनि भने ब्लड ब्याङ्कको कुरा, जिल्ला अस्पतालमा ब्लड ब्याङ्क सञ्चालन गर्छौँ। अनि सुविधा सम्पन्न एम्बुलेन्सहरू सञ्चालनमा हामीले पहल गर्छौँ। अनि त्यस सँगसँगै अर्घाखाँची जिल्लामा डिजिटल अर्घाखाँची जुन युवाहरूको माग अनुसार, युवा पुस्ताको चाहना अनुसार हामी अहिले चुनावमा उभिँदै गर्दाखेरि चाहिँ हामीले जेनजी पुस्ताको लाई समेत सम्बोधन गर्ने गरेर जसको बलमा हामी अहिले यो अवस्थामा छौँ, जिल्लाका हरेक पालिका र वडाहरूमा उच्च गतिको निःशुल्क वाइफाई तथा डिजिटल स्किल सेन्टर स्थापना गरी फ्रिल्यान्सिङ र रिमोट जब मार्फत तपाईँले बुझ्नुहुन्छ युवाहरूलाई गाउँमै घरमै बसी बसी स्वरोजगार बन्न सक्ने परिस्थिति निर्माण गर्नलाई हामीले उचित वातावरण बनाउँछौँ। यसबाट चाहिँ सहरमा पलायन हुनुपर्ने अवस्था र विदेश पलायन हुनुपर्ने युवाहरूको अवस्था चाहिँ त्यही अर्थमा कम गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। यसले बसाइसराईमा पनि एउटा टेवा पुर्याउँछ नै। सँगै जिल्लाका सबै निकायहरूको आम्दानी खर्च विवरण मैले अघि पनि भनेको थिएँ। यी सार्वजनिक चासोका विषयहरू चाहिँ डिजिटल सूचना बोर्ड मार्फत चाहिँ सार्वजनिक गर्ने र मोबाइल एपको रूपमा पनि गर्न सकिन्छ। यसलाई आम जनताले हेर्न पाउने गरेर अगाडि बढाउने कुराहरू सोचिरहेको छौँ। अनि हरेक सार्वजनिक गतिविधिहरू चाहिँ हरेक सार्वजनिक सेवाको जानकारी चाहिँ अनलाइन मार्फत लिन सकिने, दिन सकिने कन्सेप्ट चाहिँ हामीले अगाडि बढाउँछौँ। अर्को हामीले अर्घाखाँचीमा सडक ठेगाना, सडक आधारित ठेगाना प्रणाली, रोड नेम एड्रेस सिस्टम बनाएका छौँ। हरेक घरमा हामीले ठेगाना तयार पार्छौँ, अब लोकेसन ट्र्याकिङ गर्छौँ। जस्तो अर्घाखाँची जिल्लाको खन मालदारी गाउँपालिका वार्ड नम्बर 1 खनको मखाताको कुनै घरमा समस्या आयो, त्यो घरमा मान्छे बिरामी पऱ्यो भने अहिले हामीलाई के छ भने हाम्रा 14 चारैतिर बाटाका सञ्जाल चलिरहेका छन्, त्यो घरमा पुग्नसम्म हामीलाई 20 ठाउँ फोन गरेर 20 ठाउँ सोधेर अनि 2 घन्टा लाएर पुग्नुपर्ने परिस्थिति छ। हामीले यो सिस्टम सुरु गऱ्यौँ भने, सडकमा आधारित ठेगाना प्रणालीको सुरुवात गऱ्यौँ भने त्यो ठ्याक्कै त्यो घरको हामीले त्यसको नम्बर मात्रै दिन सकिन्छ। त्यसको नम्बर एउटा नम्बर जेनेरेट गर्छ, सिस्टमले बनाउँछ। त्यो नम्बरमा क्लिक गरेपछि सिधै त्यहाँ पुग्न सकिने गरेर जिल्लाका सबै घरहरूमा पुग्न सकिने गरेर चाहिँ सडक केन्द्रमा लाई चाहिँ फोकस गरेर रोड नेम एड्रेस सिस्टमको अवधारणा ल्याएका छौँ। यसले गर्दाखेरि चाहिँ आपतकालीन सेवाहरू चाहिँ जुन आकस्मिक रूपमा जनताले पाउनुपर्ने कुराहरू जुन ढिलाइ भइरहेछ, यसलाई अविलम्ब तुरुन्तै पाउने गरेर अगाडि बढ्न सकिन्छ। यसलाई हामीले घर खोज्न पनि सजिलो भयो। पछि त्यो घरमा पुग्नुपर्ने भयो भने खोज्दै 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 हिँड्नुपर्ने परिस्थिति छ अहिले। फोन हान्दै हान्दै चोक चोकमा सोध्दै हिँड्नुपर्ने परिस्थिति छ। त्यसको पनि हामीले अन्त्य गर्छौँ। अनि यो कुराहरू भइहाल्यो। अनि युवाहरूको हकमा चाहिँ विदेशबाट रोजगारीमा फर्किएका, के अरे वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई चाहिँ 5% भन्दा कम ब्याजदरमा बिना धितो कर्जा उपलब्ध गराएर निर्वाचन क्षेत्र उद्यमशीलता कोष स्थापना गर्छौँ हामीले। यसले युवाहरूले आफैले आफ्नो गरेको स्वपुँजीको आधारमा यसलाई हामीले प्रवर्धन गर्छौँ र युवाहरूलाई चाहिँ देशमै बस्ने वातावरण तयार पार्छौँ। अर्को हामीले नवयुवा कोष भनेर राखेका छौँ। पहिलो चरणमा 50-40 वर्षसम्मका प्रत्येक नागरिकलाई नवयुवा कोषमा आबद्ध गर्ने नीति हामीले अवलम्बन गर्छौँ। यस कोषको रकम युवाहरूको शिक्षा, स्वास्थ्य, व्यवसाय तथा नवप्रवर्तन सम्बन्धी परियोजनाहरूमा सहुलियत लगानी गर्न प्रयोग गरिनेछ भनेर हामीले भनेका छौँ। यसले चाहिँ युवाहरूलाई उद्यमशील बनाउन, नेपालमै रोक्नको लागि यसले पहल गर्नेछ। मोटामोटी कुराहरू यिनी कुराहरू हुन्, धेरै कुराहरू बजार व्यवस्थापन समितिका कुराहरू। हामीले अर्घाखाँची जिल्लामा बजार व्यवस्थापन समिति, तपाईँले देख्नुहुन्छ नि स्कुलहरूमा वन व्यवस्थापन समिति अनि विद्यालय व्यवस्थापन समिति जस्तै बजार व्यवस्थापन समितिको कन्सेप्ट अगाडि सारेका छौँ। यसले चाहिँ बजारको सरसफाइ, फोहोर व्यवस्थापन तथा सार्वजनिक शौचालयहरू व्यवस्थापन गर्ने कुरा, खानेपानीका कुराहरू, पार्किङ स्थल सञ्चालनको कुराहरूलाई चाहिँ यसले अगाडि बढाउँछ। अनि बजारलाई चाहिँ एउटा सिस्टममा अगाडि ढाल्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। धेरै कुराहरू यहाँ आइसकेका छन्। कसैलाई पनि अप्ठ्यारो पर्दैन, असहज हुँदैन, पानीका सामानहरू सुक्दैनन्, जनतालाई समस्या पर्दैन, धुवाँ धुलो हुँदैन, बाढी के अरे बाढी नालीमा समस्या आउँदैन भने मात्रै खानी सञ्चालन गर्ने गरेर खानी सञ्चालन कार्यविधि नै बनाएर मात्रै यसको अगाडि बढाउनुपर्छ भन्ने हामीले कुराहरू राखेका छौँ। जिल्लाभित्रका खानीहरूको जुन विभिन्न ठाउँहरूमा कुराहरू हुन्छ, यसको सोधखोज गरेर यसको उत्खननको सम्भाव्यता अध्ययन गरेर होइन अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। अर्को खानेपानीका धाराको कुरा भइहाल्यो। हामीले हरेक घरमा कम्तीमा पनि हरेक घरमा धारा जिल्लाभित्र पुग्नुपर्छ होइन। खानेपानीको अभावले पनि अर्घाखाँची जिल्लामा बसाइ सराइमा केही न हदसम्म काम गरेको छ। जिल्लाका गाउँघरमा पानीको अभावले पनि केही हदसम्म बसाइ सराइ बढेको हो कि भन्ने हाम्रो अनुमान छ। त्यसैले हामीले जिल्लामा हरेक घर घरमा धाराको कन्सेप्ट अगाडि सारेका छौँ। मोटामोटी कुराहरू यिनै नै हुन्, मोटामोटी कुराहरू यिनै नै हुन्। यस सन्दर्भमा यहाँहरूले बाचापत्रमा विस्तृतमा हेर्न सक्नुहुन्छ, विस्तृतमा पढ्न सक्नुहुन्छ। हामीले लामो मेहनतपछि, लामो अध्ययनपछि, लामो बुझाइपछि यी बाचापत्रहरू तयार पारेका छौँ। हामीले यसैमा टेकेर, हामीले यसैलाई नै केन्द्रित गरेर अगाडि बढ्छौँ। सँगै यस सन्दर्भमा केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् भने बाचापत्र तयारी समितिको संयोजक महेन्द्र कता हुनुहुन्छ, महेन्द्रजी पनि आउनुहोला। अनि महेन्द्रजी कता हुनुहुन्छ, आउनुहोला। अनि हामीले यी सन्दर्भमा